डोको क्यारीको बेला आएछ तपाईँहरूको पनि। सबजना चाँडोभन्दा चाँडो चाहिँ हाम्रो यो मौनता क्षेत्र निर्माण होस्।
अब प्रत्येक महिनाको पेन्सनको हैन केही हिस्सा चाहिँ सहयोग गर्नेहरू पनि हुन्थ्यो।
के निपु भयो त बहिनी?
अब यसो गर्दा
अट्दैन ठाउँ छैन दुईटो।
होइन होइन होइन, झरेर खुट्टा किच्याउँछ। हो, हुँदैन हुँदैन।
हिँड्दा झर्छ। दुईटो।
अब एउटा
दुई
हामीले बोकिसकेको एकचोटि मात्र है। हजुर, एकचोटि होइन यो।
एकचोटि बोक्नुभयो, ठुलो श्रमदान हो त्यो पनि। हर्क साम्पाङले भन्नुहुन्छ नि, तपाईँ हेर्न मात्रै भए पनि आउनु, एकै मिनट हेर्नु त्यो पनि श्रमदान हो भन्नुहुन्छ नि।
जम्मा जम्मी आज 12औं दिन पो त हुँदैछ काममा त। 12औं दिनमा अब यत्तिको नक्सा आइसक्यो होइन।
यत्तिको काम भइरहेछ होइन। ल ल ल, इँटा बोक्ने काम। ल,
मौनता क्षेत्रमा बुधबार बिहिबार, ज्येष्ठ नागरिक पार्कमा आइतबार सोमबार।
अब विरोध गर्नुभन्दा हामीले पनि गर्नुपर्छ, श्रम गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। देशको लागि अब हामीले गरेन भने कसले आएर गर्ने भन्ने।
यति बेला थाकेर आराम गरिरहनु भएको अवस्था। ल नमस्कार सबैजनालाई, नमस्कार नमस्कार। ल साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्कभित्र रहेको एउटा मौनता क्षेत्र छ। मौनता क्षेत्रमा श्रमदान भइरहेको छ। आज कन्टिन्यू तेस्रो दिन म भिडियो कन्टेन्ट बनाइरहेको छु। यो भिडियो कन्टेन्ट चाहिँ तेस्रो दिन हुन्छ आज कन्टिन्यू बनाएको। आज विशेष श्रमदान हुँदैछ। तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँ माथि जङ्गलमा छ। खासमा चाहिँ वृद्धहरू चाहिँ लड्नुभयो त्यो बाटो आउँदाखेरि भनेर। नमस्कार नमस्कार, लु दिदीहरू नमस्कार सबैजनालाई। ल हाम्रो मौनता क्षेत्रमा काम हुँदैछ है आज। ल ल ल, इँटा बोक्ने काम। ल
मौनता क्षेत्रमा बुधबार बिहिबार, ज्येष्ठ नागरिक पार्कमा आइतबार सोमबार।
दुई दिन हप्ताको हुँदैछ, 4 दिन यता 2 दिन तल 2 दिन।
4 दिन। हजुर हजुर।
ए ल ठिकै छ। बढी
कति गरौँ
नमस्ते।
कतिपल्ट हाम फाल्नुहुन्छ अरे?
5 पल्ट चाहिँ हाम फाल्छु। 3 लाख रुपियाँ त्यसो आएको थियो, 5 पल्ट हाम फाल्दा यता।
ल ठिक छ। हाम्रो मौनता क्षेत्रको निर्माण समितिको अध्यक्ष
हजुर, हिरामाया गुरुङ।
हाम्रो हिरामाया गुरुङ बढी हुनुहुन्छ। म चाहिँ खालि दिदी भन्छु पहिलादेखि नै, बोल्ने छैन हो दिदी, बढीभन्दा दिदी नजिक।
हजुर,
आज भने चाहिँ ब्लक बोक्दै हुनुहुन्छ, ब्लक र इँटा।
अब त्यता हालिदिनु नि। अब यता त्यसो गर्दाखेरि अड्की
यहाँ?
लु, अब बिचमा ल्याउने एउटा।
सक्नुहुन्छ क्या त?
के निपु भयो त बहिनी?
अब यसो गर्दा अघि
अट्दैन ठाउँ छैन दुईटो।
होइन होइन होइन, झरेर खुट्टा किच्याउँछ। हो, हुँदैन हुँदैन।
हिँड्दा झर्छ। दुईटो।
कतिवटा?
अब एउटा
2 4 6 7 8वटा।
8वटा ठिकै छ नि, डोकै सानो छ।
डोकै सानो छ, ठिक छ। ल अब म चाहिँ माथितिर म पनि जाँदैछु, माथितिर हुँदैछ काम।
भोलकहरू बनाउने।
हजुर, यहाँनिर ब्लकहरू, इँटाहरू, ढुङ्गाहरू सबै सोलिङको लागि सब तयारी छ। ल है नमस्कार नमस्कार सबैजनालाई। आज बृहत श्रमदान हुँदैछ मौनता क्षेत्रमा। हाम्रो भिजिटर्सहरू पनि आउनु भएको रहेछ। ल भिजिटर्सहरू, ल कहाँ कहाँबाट आउनुभयो?
म सङ्घसभाबाट।
शङ्कर सर उहाँ पनि।
हजुर।
ल अनि कस्तो लाग्यो पार्क?
रमाइलो छ, राम्रो छ, घुम्दैछौँ।
सबै घुमिसक्नुभयो?
अनि यहाँ तपाईँहरूले अब यस्तो काम गरिराख्नु भएको रहेछ, हामीलाई पनि एकचोटि बोकौँ भन्ने हाम्रो पनि योजना भयो।
घुम्दै हुनुहुन्छ? हजुर हजुर। ए फेरि बोक्न पाउनु भएको?
हामीले बोकिसकेको एकचोटि मात्र है। हजुर, एकचोटि होइन यो।
एकचोटि बोक्नुभयो, ठुलो श्रमदान हो त्यो पनि। हर्क साम्पाङले भन्नुहुन्छ नि, तपाईँ हेर्न मात्रै भए पनि आउनु, एकै मिनट हेर्नु त्यो पनि श्रमदान हो भन्नुहुन्छ नि।
हजुर हजुर, अब काम गरिराख्नु राम्रो छ।
त्यसै तपाईँले त बोकी नै हाल्नु भएछ होइन। ठुलो श्रम कस्तो लाग्यो त? अब यो भित्र आउँदाखेरिमा सबभन्दा राम्रो कुन लाग्यो?
अब अझै पनि होइन, सबै नै राम्रो छ।
सबै नै राम्रो छ।
हजुर, नराम्रो भन्ने कुरा होइन, होइन अझै यो यस्तै उन्नति प्रगतिको कामना है अब हाम्रो हर्क सरलाई।
हजुर, हर्क साम्पाङले सुरु गरेको श्रम अभियानलाई कसरी लिनुहुन्छ?
हजुर, म कसरी लिन्छु भन्दाखेरि हामीले पनि अब देखिसिक गर्नुपर्छ भन्नेतिर चाहिँ म चाहिँ लाग्छु है। अब विरोध गर्नुभन्दा हामीले पनि गर्नुपर्छ, श्रम गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। देशको लागि अब हामीले गरेन भने कसले आएर गर्ने भन्ने मात्र।
श्रम महत्त्वपूर्ण छ, खालि यो हल्ला गरेर खिचीटुरी गरेर हुँदैन।
हजुर, श्रम महत्त्वपूर्ण छ हामीलाई। हाम्रो पनि हजुर, हाम्रोमा पनि होइन, महिनामा एकपटक चाहिँ हाम्रोमा पनि अनिवार्य छ श्रम।
हजुर, ए गर्दै हुनुहुन्छ महिनामा एकचोटि सामाजिक काम गर्दै हुनुहुन्छ, जसमा सरकारी बजेट पनि चाहिएन होइन,
हजुर, एकपटक चाहिँ छ। हजुर, गर्दैछौँ, एकचोटि चाहिँ हाम्रो हुन्छ। हामी हजुर सामाजिकमै। हजुर, हामी त्यस्तो परेन, हामी खाजा पनि आफै लिने खाने, हजुर आफै गर्दैछौँ हामी पनि आफ्नो।
खाजा पनि आफै। ए अब यो तल्लो भागतिर घुम्नुभयो कि घुम्नु भएको छैन?
अब घुम्दैछौँ यहाँ, फर्स्टचोटि यहाँ आएको थियौँ, अनि यहाँ काम गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर।
हामीलाई पनि लु साथी हो, हामी चारजना थियौँ, गुरु पनि हुनुहुन्थ्यो, गुरुलाई पनि आउनु यहाँ थप्पा भाइ, हामी श्रम गर्नुपर्छ भनेर एकचोटि चाहिँ भेटेर फर्केर।
ए ए ल, यो भिडियो हेरिराख्नु भएको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि यहाँ श्रम गर्न आउनुहोस्, थोपा थोपा बनेर सागर बन्ने हो।
हजुर।
म चाहिँ यो भन्न चाहन्छु।
ए ल ठिक छ, राम्रो भनाइ हुन्छ।
हस् त, हस् त, हुन्छ।
हस्, धन्यवाद यहाँलाई। फेरि नाम बताइदिनु न।
मेरो प्रवीण राई, घर चाहिँ मेरो सङ्खुवासभा सब पोखरी 4 नम्बर।
ए हुन्छ, हस्।
हस् हुन्छ।
साथीहरू, उहाँ चाहिँ सङ्खुवासभाबाट आउनुभएको भिजिटर्स हुनुहुँदो रहेछ। एकपल्ट श्रम पनि गरेँ भनेर भन्नुभयो। यो श्रम गर्नको लागि यसको प्रेरणा हर्क साम्पाङलाई नै दिनुपर्छ। हर्क साम्पाङको प्रेरणाबाट उहाँहरू पनि घुम्न आउनुभएको मान्छेले पनि काम गरेर जानुभएछ। म ढिलो आइपुगेँ। मौनता क्षेत्र श्रमदान हुँदैछ, तपाईँहरूलाई जानकारी नै छ। यतातिर चाहिँ स्टेपिङको लागि सोलिङ हुँदैछ, सोलिङको काम हुँदैछ। यतातिर अग्रज दिदीहरू श्रमदाताहरू हुनुहुन्छ सबजना, अग्रज श्रमदाताहरू सबैजना यति बेला थाकेर आराम गरिरहनु भएको अवस्था। ल नमस्कार सबैजनालाई, नमस्कार नमस्कार। ल ढुङ्गा बोकेर के भन्छ इँटा बोकेर आज बृहत भइरहेको छ, चाँडै सम्पन्न हुन्छ होला। साथीहरू, यो बिरुवाहरू मैले भन्छु 3 वर्ष भयो, तर यो चाहिँ ग्याग्रेङ ढुङ्गा रहेछ र बढेन होइन, अरू ठाउँ चाहिँ फलिरहेको छ। यो रुद्राक्षको बोट होइन, यतापट्टि खोल्सा छ ठुलो। यो एरियामा अजिङ्गर पनि पाउँछ है साथीहरू, घुम्न आउँदाखेरि विचार गर्नु होला। सर्पहरू टन्नै हुन्छ, अजिङ्गरहरू चट्टसँगले। यहाँनिर चाहिँ रेस्ट गर्ने ठाउँ पार्टी बन्छ भन्ने कुरा छ यहाँनिर।
झार चाहिँ रोप्ने भन्ने
यहाँनिर चाहिँ यस्तो छ, टन्नै काम हुँदैछ
फाइन हामीले बनायौँ। अनि यो पनि त्यही प्रथा कन्टिन्यू जाने हो।
टक्कै।
हस्, धन्यवाद।
ल डोको, ल आर्मी लाग्नको लागि चाहिँ टक्कसँगले डोको क्यारी गर्नुपर्छ अरे भन्थे। डोको क्यारीको बेला आएछ तपाईँहरूको पनि। सबजना चाँडोभन्दा चाँडो चाहिँ हाम्रो यो मौनता क्षेत्र निर्माण होस्, डोको क्यारीले उपलब्धि पाओस्। पोखराको लागि तयारी गर्दै हुनुहुन्छ? ओहो ल, पोखराको लागि तयारी पुरै। ल यो चाहिँ अब पोखरातिर जानको लागि उहाँ ऊ हिँडिसक्नुभयो उहाँ, हेर्नुहोस् पोखराको लागि तयारी, डोको क्यारीको लागि। ल इन्टेक 2026 को क्याडेटहरू है उहाँहरू चाहिँ पोखराको लागि तयारी गर्दै हुनुहुन्छ। ल ठिक छ ठिक छ। ल काम
ब्लकहरू
टनाटन भइरहेको छ। ब्लकको हाइट कति आउने रामदाई?
ब्लकको लगभग यो 4 साल हो, यति नै हो।
यति नै हो। ल दाजु स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
ल धन्यवाद दादा। आराम भन, यहाँ भाइरलले भेटेर यहाँ।
हिजो र आज हुन्छ भनेर म अस्तिको दिन कुन चाहिँ साथीले बुधबार भनेर झुक्याइदिए, आएँ हुनुहुन्न थियो, हिजो आएको फेरि पिस्तिरले गर्दै हुनुहुन्छ, तर राम्रै भयो, इन्फर्मेसन राम्रै गयो।
ठिक छ ठिक छ, मैले हेरेँ।
के छ अनि दाजु, अब सम्पन्न कहिले हुन्छ यो प्रोजेक्ट?
अब यो बजेटबाट होइन, बजेटबाट नभएपछि पछाडि अब के अरे कर के अरे बिल फर्चेट भएर छिटो छिटो गर्ने भन्ने कुरा आएन। अब यो चाहिँ सबै दाताहरू हुनुहुन्छ, दाताहरूकै भरमा
दाताहरूकै भरमा सहयोग रकम जुटिरहेको छ, धेर थोर आइराखेको छ।
धेर थोर आइरहेछ,
मनकारी व्यक्तित्वहरू हुनुहुन्छ नि होइन,
हुनुहुन्छ हुनुहुन्छ, मनकारी व्यक्तिहरू एकदम हुनुहुन्छ अझै। किनभने दाताहरूलाई पनि धेरै ठाउँमा सहयोग गर्नु भएको छ होइन, अनि उहाँहरूलाई पनि पेन्सन आएर तलब आएर होइन दिने हो।
बचाएर
अब करोडौँ ब्याङ्क ब्यालेन्स भएर हुनेहरूले दिएको होइन यो त।
हो।
यो त अब धरानमा मैले भन्छु नि, धरानमा महिनाको 15-16 लाख त घर भाडा मात्रै उठाउनेहरू हुनुहुन्छ होइन।
हजुर
अहिलेसम्म यो अभियानमा एकदम कम सहयोग छ, तर जो हरेक दिन सङ्घर्ष गरिराख्नु भएको छ उहाँहरूबाट एकदम सबैभन्दा बढी होइन, प्रत्येक प्रोजेक्टमा प्रत्येक महिना यस्तो हुनुहुन्छ, त्यो छुट्याएरै अब प्रत्येक महिनाको पेन्सनको होइन केही हिस्सा चाहिँ सहयोग गर्नेहरू पनि हुनुहुन्छ प्रत्येक महिनाको।
हजुर हजुर, सेभ गरिवरी
सेभ गरिवरी होइन त्यस्तोहरू पनि हुनुहुन्छ। किनभने धरानमा विकास भइरहेछ भने उहाँहरूलाई एकदम निर्धक्क हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, राम्रो काम भइरहेछ भनेर।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरू सुनिश्चितता भएको कारणले गर्दाखेरि सहयोग गरिराख्नु भएको छ। अरू सोसियल मिडियामा क्युआर उठाउँदो पैसा खायो भनेर त्यस्तो लागेको भए त सायद पठाउनु न त्यसलाई उहाँहरूले होइन।
होइन, दुरुपयोग भएको छैन।
अनि यस्तो हुन्छ, कहिले कहिले लागतहरू बढ्नु सक्छ, कहिले कहिले घट्नु सक्छ होइन, त्यो अर्को पक्षमा छ।
हो,
तर मैले जब दिदीबहिनीहरूसँग काम गर्नु सुरु गरेदेखि अथवा त्योभन्दा अगाडि एसएनए, मैले बारम्बार भनेको छु, एसएनए चौतारादेखि हामीले चाहिँ एकदम न्यून लागतमा हामीले बनाउँदैछौँ र बनाउने कोसिस गरिरहेछौँ।
मौनता क्षेत्र, मौनता क्षेत्र
त्यसो भएको कारणले गर्दाखेरि यसमा पनि सबैभन्दा कम लागतमा बनाउन के के सकिन्छ भन्दा त श्रमदान हो।
कहरी
तलबाट डोकोमा बोके हरेक चिज बोकेर ल्याउनुपर्छ होइन श्रमदाताहरूले।
खाइजानु भर्खरै हुँदैछ सबै।
अब यो यत्रो यो डोजरले खन्नुपर्ने ठाउँमा श्रमदाताहरूले खनेर होइन एकैछिनमा सक्दिनु भयो। त्यसो भएको हुनाले लागत त कम्ती नै भइहाल्छ। अब तलबाट हरेक कुरो चाहिँ लेबर लगाएर यहाँ बोकाउने भने लगभग यो संरचना बनिँदासम्मको लागत हेऱ्यो भने 6-7 लाख त त्यो लेबरले नै खाइदिन्छन् होइन।
कस्ट बढी आउँछ, खाइदिन्छ।
तर त्यो बच्यो अनि काम पनि छिटो भयो। जम्मा जम्मी आज 12औँ दिनको त हुँदैछ काममा त, 12औँ दिनमा अब यत्तिको नक्सा आइसक्यो होइन।
यत्तिको काम भइरहेछ होइन।
भनेपछि त अब यो त काम फास्ट पनि हुने भयो होइन।
हजुर,
अब गुणस्तरमा पनि शङ्का गर्नु पर्दैन, किनभने हामीलाई नाफा खानु छैन, यसो टालटुल गरेर गरौँ भन्ने छैन।
त्यो पनि हो।
तर यति हो, कति सहयोग आउँछ भन्ने कन्फर्म नहुँदाखेरि होइन कस्तो बनाउने भन्नेमा चाहिँ अलिकति दुविधा नै हुन्छ।
कुन खालको योजना बनाउने भन्ने कुरो दुविधा नै छ।
अनि त्यो भएको कारणले गर्दाखेरि यो 3 फेस गर्नु कारण चाहिँ त्यो फर्स्ट फेस 22 मिटरलाई चाहिँ अलिकति पोइन्ट होइन बनाऊ भन्ने छ क्या।
अब बनाउँदै जाँदाखेरि कतिसम्म सकिन्छ?
त्यो भएर यसलाई चाहिँ बढी हामीले समय दिइरहेको छौँ। अन्य तलतिर पनि हामीले रूपहरू होइन निकाल्दैछौँ, त्यसको नक्साहरू आइसक्यो।
हजुर हजुर
तर मेन यो 22 मिटरलाई चाहिँ अहिले हामीले फोकस गरिरहेको छौँ।
हजुर। दाजु नि, यो यसको साइडमा पानी बोक्ने भाग ड्रेनेज बनाइएन होइन कि के सिस्टम बनाइन्छ? यो पानी पर्दाखेरि त फेरि भल त यहाँबाट बेला हुँदै हुँदै सरी तलैसम्म जाने भयो। यसको सिस्टम के बनाइएको छ कि?
अब यो खासै ठुलो आउने होइन पानी, यो अलिअलि पानी आउँछ।
हजुर,
त्यो पानीहरूलाई चाहिँ हामी ठाउँ ठाउँमा हामीले व्यवस्थापन गर्छौँ। त्यहाँ एकमुष्ट भएर तल त निकै क्षति पुऱ्याउँछ नि, त्यो भएको कारणले त्यो माथि किन त्यो ग्याप राख्यौँ भन्दा त पानी चाहिँ त्यो रिचार्ज होस् भनेर क्या।
स्टेपिङ। ए
त्यो भएर हरेक संरचना बनाउँदाखेरि अब म त त्यस्तो प्राविधिक त होइन कि, र पनि म चाहिँ
ए ए हो, कामले काम सिकाउँछ नि त, धेरै काम गरिसक्नुभयो, नलेज धेरै भइसक्यो नि।
मैले एसएनए चौतारामा त्यो बिचमा किन खाली राखेँ, यहाँ किन यस्तो भन्दाखेरि मान्छेले बुझ्दैनन् क्या।
हो
मैले याक्थुङ पार्टीमा तल्लोपट्टि खाली नै राखिदिएछु।
हो
ग्रिनेरीको लागि ग्रास चाहिन्छ, ग्रासको लागि चाहिँ माटो चाहिन्छ।
हो हो
त्यो भनेको चाहिँ ब्युटी पनि हो फेरि, अनि प्राकृतिक पनि हो, नेचुरल देखिन्छ।
हो हो,
अब त्यहाँको जमेको पानी लगभग लगभग 30% जति त्यहीँ सिपेज भएर जान्छ, एब्जर्ब हुन्छ।
एब्जर्ब हुन्छ।
अनि बाँकी त ठुलो भल्युममा त आउँदैन नि त। त्यही भएर चाहिँ तल्लो तटमा क्षति गरेन।
आउँदैन आउँदैन।
अहिले किन खोलामा बढी बाढीहरू जान्छ भन्दा त सबै एकत्रित गर्दैछ सहरको ड्रेनहरू त्यो पानी खरेमा, अनि बगेर सत्तै जाने हो।
हो हो हो।
पहिला बारीमा लगभग लगभग होइन धेरै जमिएर अथवा सोचेर जान्थ्यो, त्यो छैन अहिले। त्यो भएर हो, त्यो भएर यहाँ त्यहाँबाट अलिकति बगेको पानीले यो तल्लो चौताराबाट हामी डाइभर्ट गर्छौँ, तल जानु दिँदैन।
अब अहिले त सबै एकै ठाउँ डोलाइदिएको छ यहाँनिर।
अनि तल्लो सेक्सनमा हामी यो साइड छ नि सेकेन्ड फेजको यतापट्टि यो टर्निङमा हामी, किनभने यो त प्राकृतिक ड्रेनै हो नि त, प्रकृतिले बनाएको हो, यता पनि प्रकृतिले बनाएको हो।
हजुर, यतापट्टि। हो हो हो,
भनेपछि हामीले बनाउँदा यहाँबाट निस्केको अथवा यहाँ कलेक्सन भएकोलाई हामी प्राकृतिक ड्रेनमा हामी गरिदिन्छौँ।
त्यसरी त्यो व्यवस्थापन पनि छ, त्यसरी गराएको छ।
हुन्छ, हस् दाजु, जानकारीलाई धन्यवाद।
ल, thank you दाइ।
व्यस्त पनि हुनुहुन्छ अलिकति, तपाईँलाई मैले धेरै अल्मल्याउन पनि चाहिनँ।
ल, धन्यवाद।
हुन्छ, हस् दाजु, हस्। साथीहरू, अब थाहा पाइसक्नुभयो यहाँनिर मौनता क्षेत्रमा श्रमदान भएको आज 12 दिन भयो। 12औं दिनको श्रमदाताहरू, लडाकुहरू, श्रम सेनाहरू धेरै देखिराख्नु भएको छ उहाँहरू। हजुर, ल ट्याक्कसँगले अब यो 12 दिनको काम तलबाट हेर्नुभयो होला तपाईँहरूले, धेरै भइरहेको छ। देश विदेशबाट सहयोग पनि आइरहेको छ। यो सहयोगको कारणले गर्दाखेरि बनिरहेको छ मौनता क्षेत्रमा। साथीहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला।
अनि त्यो माटो नि उताको माटो बोक्दै आउँदै।
अब यसमा चाहिँ कङ्क्रिट गर्ने बेला भएको रहेछ होइन। सोलिङको काम सिद्धिसकेको छ। तलबाट इँटा बोकेर आउँदै हुनुहुन्छ धमाधम, उकालोमा चुई चुई परेर सजिलो छैन काम गर्न। श्रमदानलाई खिसीचुरी गर्नेहरू पनि हुनुहुन्छ होइन। खिसीचुरी गर्नुभन्दा यहाँ आएर हेरिदिए पनि हुन्छ, काम गर्नै पर्दैन पनि भन्न चाहन्छु साथीहरू। र यो चाहिँ चटक्कसँगले मौनता क्षेत्र, यहाँनिर आउने, बस्ने, ध्यान गर्ने, तपस्या गर्ने त्यति गर्दा नि हुन्छ, तर हल्ला गर्न र नराम्रो अनैतिक कामहरू फोरफार गर्न पाइँदैन भनेर भन्नुहुन्छ यहाँको समितिले। ल साथीहरू, यति भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।